गुफाभित्र महादेव भगवानको दर्शन गर्नलाई ढुङ्गा पुरै ढुङ्गाको भित्र गुप्तेश्वर महादेव।
गुप्तेश्वराय नारायण प्रभु गुप्तेश्वराय।
एकदम ढुङ्गाको
नारायण प्रभु गजानन्द।
गजानन्द शिव भगवान।
गजानन्द नारायण प्रभु।
हेटौँडाको स्मारकदेखि केही माथि गुप्तेश्वर महादेव स्वर्गद्वारी, स्वर्गद्वारीबाट आउँदाखेरि
नारायण गजानन्द नारायण गजानन्द नारायण गजानन्द नारायण शिवाय।
भगवान हे ईश्वर।
ओम गजानन्द शिवाय। ओम गजानन्द शिवाय। ओम गजानन्द शिवाय। गुप्तेश्वर।
गुप्तेश्वर। ल सबैतिर चारैतिर ढुङ्गै ढुङ्गाको एकदम।
गुप्तेश्वराय सिद्धेश्वराय। हलेसीका महादेव पनि यस्तै यस्तै ठाउँमा हो। हलेसी महादेव भगवान।
ल चारैतिर ढुङ्गा पुरै माथि ढुङ्गै ढुङ्गाको ठाउँमा अँध्यारो ठाउँमा
गजानन्द नारायण नमो शिवाय।
कतिजना स्मारक आउनु भएको छ, स्मारकबाट स्वर्गद्वारी आइपिनु भएको छैन। स्वर्गद्वारी भगवानको दर्शन गर्ने हो भने चाहिँ
ल प्रभु गजानन्द गजानन्द
स्मारकबाट केही उत्तरपट्टिको स्ल्याबको बाटो आउनु होला। यहाँ विष्णु र लक्ष्मी भगवानको मूर्ति पनि केही तल छ। यो चाहिँ गुप्तेश्वर महादेव गजानन्द भगवान थिए। भगवानको दर्शन गर्नलाई यहाँ पुरै एकदम अवश्य पनि एकदम ढुङ्गाको अन्तरमा भगवानको मूर्ति। दर्शन गर्न पाइयो। यहाँको कति भइसक्यो अहिलेसम्म स्मारक आइया।
ल आउनुहोस्, ल प्रसाद ल।
त्यहाँ चाहिँ के हो र?
भगवान विष्णु लक्ष्मीको पाइला हो।
ए पाइला हो विष्णु भगवान लक्ष्मीको।
टिप्नुहोस्।
विष्णु भगवान लक्ष्मीको पाइला ढुङ्गा।
यो
त्यहाँ तल ढुङ्गा चाहिँ विष्णु भगवान लक्ष्मी भगवानले टेक्नु भएको पाइला रे। यहाँ गुरुले बताउँदै हुनुहुन्छ।
12
पाइला छ।
12वटा पाइला छ। ऊ बेलामा भगवानको पालामा, सतीको पालामा एकदम अवश्य पनि हाम्रो हेटौँडा स्मारकबाट केही उत्तरपट्टि पुण्य क्षेत्रमा त्यो जुन त्यहाँ भयो त्यहाँनिर चाहिँ हुनुहुन्छ विष्णु लक्ष्मी भगवानको, त्यहाँ चाहिँ फोटो खिचेको होइन।
सतीको कुरा यो,